दक्षिण कोरियाले आफ्नो अर्थतन्त्रमा देखिएको एउटा ठूलो समस्या समाधान गर्न के-कोर नामको एउटा एकदमै नौलो भिसा कार्यक्रम ल्याउँदैछ। आउनुहोस्, यो वास्तवमा के हो र यसले कसरी काम गर्छ भन्ने बारे अलि गहिरिएर हेरौँ। सुन्दा त रोचक लाग्छ हैन? तर यहाँ एउटा ठूलो प्रश्न छ कि साँच्चै एउटा विद्यार्थी भिजाले कुनै देशको गम्भीर श्रमिक अभावको समस्यालाई समाधान गर्न सक्ला? दक्षिण कोरियाको यो नयाँ प्रयासले यही प्रश्नको जवाब खोज्ने कोसिस गर्दैछ।
त्यसो भए सबैभन्दा पहिले त यो बुझौँ कि आखिर कोरियालाई यस्तो नयाँ नीतिको आवश्यकता नै किन पर्यो। यसको पछाडिको मुख्य कारण हो देशका विभिन्न क्षेत्रमा, खास गरी उत्पादन उद्योगमा देखिएको गम्भीर श्रमिक अभाव।
समस्याको जड भनेकै दक्ष जनशक्तिको अभाव हो। विशेष गरी उत्पादन क्षेत्रमा काम गर्ने स्थानीय कम्पनीहरूले त काम गर्ने मान्छे नै पाउन छोडिसके र यसले उनीहरूको उत्पादनमा मात्र होइन, देशको समग्र आर्थिक विकासमा नै ठूलो जोखिम निम्त्याएको छ।
पहिले यस्तो समस्या समाधान गर्न विदेशबाट कम तलबमा कामदार ल्याउने चलन थियो, तर अब कोरियाले यो पुरानो बाटो छोडेर एउटा पुरै नयाँ रणनीति अपनाएको छ। उनीहरूको सोच के छ भने अब बाहिरबाट होइन, देशभित्रै रहेका विदेशी विद्यार्थीहरूलाई तालिम दिएर दक्ष जनशक्ति बनाउने।
हो, यही समस्या समाधान गर्न कोरिया सरकारले स्वदेशमै तयार जनशक्तिको अवधारणा अगाडि सारेको छ। तर यो कसरी सम्भव हुन्छ त? के छ त उनीहरूको योजना? यो कार्यक्रमको औपचारिक नाम हो नर्चरिङ टाइप कार्यक्रम, जसलाई कोरियनमा युक्सङ हुङ भनिन्छ। तर यसलाई सरल भाषामा बुझ्दा यो एउटा पाइलट प्रोजेक्ट हो जहाँ विदेशी विद्यार्थीहरूलाई जुनियर कलेज मार्फत स्थानीय उद्योगहरूलाई चाहिने कोरियन भाषा र अन्य प्राविधिक सिपहरू सिकाइन्छ।
यो कार्यक्रम कोरियाली अर्थतन्त्रको लागि एउटा ठूलो रणनीतिक परिवर्तन हो। अब उनीहरूको ध्यान सस्तो श्रममा होइन, बरु उचित तलब पाउने दक्ष जनशक्ति तयार गर्ने र उनीहरूलाई देशमै टिकाउने प्रणाली बनाउनमा केन्द्रित छ।
र यो पुरै महत्वाकांक्षी कार्यक्रमलाई सफल बनाउन सरकारले एउटा विशेष औजार बनाएको छ। त्यो हो के-कोर भिजा। आउनुहोस्, अब यो भिजा के हो भनेर बुझौँ।
यो नयाँ भिसाको आधिकारिक कोड त E7 ma'am हो, तर सबैले यसलाई के-कोर भिसा भनेर चिन्छन् र यसको पूरा नामले नै सबै कुरा स्पष्ट पार्छ, Korea college to regional employment, मतलब कलेजको पढाइलाई सिधै क्षेत्रीय रोजगारीसँग जोड्ने पुल हो यो। र यसको लागि धेरै समय कुर्नु पनि पर्दैन। सन् 2025 को डिसेम्बरमा यसको औपचारिक घोषणा हुँदैछ र 2026 को जनवरीबाटै पाइलट कार्यक्रम सुरु भइहाल्छ। त्यसपछि 2 वर्षसम्म चलेर 2027 को डिसेम्बरमा यसको मूल्याङ्कन गरिनेछ।
ल, यो त भयो सरकारको योजना, तर यसमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ के फाइदा छ त? आखिर उनीहरूको लागि यो कार्यक्रम किन यति आकर्षक हुन सक्छ? वास्तवमा यसमा धेरै फाइदाहरू छन्।
विद्यार्थीहरूका लागि सबैभन्दा ठूलो राहतको कुरा के हो भने उनीहरूले 16 देखि 20 मिलियन वन अर्थात् लाखौं रुपैयाँ ब्याङ्क ब्यालेन्स देखाउनु पर्दैन। त्यो झन्झट नै हटाइएको छ। त्यति मात्र होइन, काम गर्ने समय पनि हप्तामा 30 घण्टाबाट बढाएर 35 घण्टा पुर्याइएको छ। फाइदा यति मात्रै छैन, विद्यार्थीहरूले आफ्नो अन्तिम सेमेस्टरमै कम्पनीमा इन्टर्नसिप गर्न पाउँछन्। पढाइ सकेपछि वर्क भिसा पाउने प्रक्रिया पनि एकदमै सजिलो बनाइएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले कोरियामा लामो समयसम्म बस्नको लागि एउटा स्पष्ट र भरपर्दो बाटो देखाउँछ।
यो भिसाको दीर्घकालीन महत्त्व अझै ठूलो छ। के-कोर भिसामा 5 वर्ष काम गरेपछि स्थायी बसोबासको लागि F2 residency भिजामा आवेदन दिन पाइन्छ। र अझ रोचक कुरा के छ भने यदि जनसङ्ख्या घटिरहेको ग्रामीण क्षेत्रमा काम गर्ने हो भने यो अवधि घटेर केवल 3 वर्षमा झर्छ। यो त साँच्चै एउटा गेम चेन्जर हो।
अब प्रश्न उठ्छ, कलेज र कम्पनीहरू यो कार्यक्रममा कसरी सहभागी हुन सक्छन् त? यसको प्रक्रिया कस्तो छ? आउनुहोस् त्यो पनि हेरौँ। यसको प्रक्रियामा मुख्यतया 4 चरणहरू छन्। सुरुमा कलेजले आवेदन दिन्छ, त्यसपछि स्थानीय सरकारले त्यसलाई सिफारिस गर्छ। तेस्रो चरणमा एउटा विशेष समितिले आवेदनको राम्ररी मूल्याङ्कन गर्छ र अन्त्यमा न्याय मन्त्रालयले हरियो झण्डा देखाउँछ। तर जुनसुकै कलेजले यो कार्यक्रम चलाउन पाउँदैन। सरकारले छनौट गर्दा केही मुख्य कुराहरूमा ध्यान दिन्छ, जस्तै कलेजको स्थानीय उद्योगसँग सम्बन्ध कस्तो छ, कलेज आर्थिक रूपमा बलियो छ कि छैन, भाषा सिकाउने कार्यक्रम कतिको गुणस्तरीय छ। छोटकरीमा भन्दा सरकार एउटा उच्च गुणस्तरीय साझेदारी सुनिश्चित गर्न चाहन्छ।
र यो कार्यक्रम सस्तो श्रमको लागि होइन भन्ने कुरा सुनिश्चित गर्न एउटा कडा नियम पनि छ। यसमा सहभागी हुने कम्पनीहरूले के कोरबाट स्नातक भएका विद्यार्थीलाई पहिलो जागिरमै कम्तीमा वार्षिक 2,60,00,000 वोन तलब दिनै पर्छ। यसले उनीहरूलाई दक्ष पेशेवरको रूपमा सम्मान मिल्छ।
त्यसो भए समग्रमा हेर्दा यो नीतिको फराकिलो प्रभाव के हुन सक्छ? के यो केवल अर्को एउटा भिसा कार्यक्रम मात्र हो वा त्योभन्दा पनि ठूलो केही हो?
वास्तवमा यसलाई केवल एउटा भिसाको रूपमा मात्र हेर्नु हुँदैन। यो त कुनै पनि देशले आफ्नो आप्रवासन, शिक्षा र आर्थिक नीतिलाई एकै ठाउँमा जोडेर कसरी अगाडि बढ्न सक्छ भन्ने एउटा सम्भावित खाका हो।
कोरियाको न्याय मन्त्रालयले नै यसलाई प्रष्ट पारेको छ। उनीहरूको लक्ष्य सस्तो कामदार ल्याउने होइन, बरु प्राविधिक सिप र उचित ज्यालामा आधारित एउटा दिगो प्रणाली बनाउनु हो। यो भनाइले नै यस कार्यक्रमको मूल दर्शनलाई स्पष्ट पार्छ।
अन्तमा एउटा ठूलो प्रश्न सोच्नको लागि छोडेर जाउँ। के कोरियाको यो स्वदेशमै तयार जनशक्ति विकास गर्ने मोडल भविष्यमा विश्वका अन्य देशहरूले दक्ष जनशक्तिलाई आफ्नो देशमा आकर्षित गर्न र टिकाउनको लागि अपनाउने एउटा नयाँ विश्वव्यापी मानक बन्न सक्ला?